देशभर योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा दर्ता हुनुपर्ने 9,23,000 रोजगारदाता कम्पनीहरू छन्। तर बुधबारसम्म जम्मा 5,748 रोजगारदाता कम्पनीहरू मात्र कोषमा दर्ता हुन आएका छन्। ती कम्पनीहरूको 85,032 जना श्रमिकहरू कोषमा सूचीकृत भएका छन्, जसमध्ये अहिलेसम्म 5 करोड 15 लाख रुपियाँ योगदान रकम कोषमा जम्मा भएको छ। कोषको समयसीमा अवधिसम्म 9,17,000 कम्पनीहरू दर्ता हुन आउन अनिच्छुक देखिएका छन्।
हाम्रो आन्तरिक संरचना र हाम्रो सिस्टमका कारणले म्याद थप्नुपर्ने अवस्था देखिँदैन। हिजोका दिनहरूमा अब यो कोषको लागि छुट्टै कर्मचारीहरू लोकसेवाले जुन विज्ञापन गरेको थियो, कार्यकारी निर्देशकको पनि एडक बेसिसमा चाहिँ म्यानेज भएको थियो। अब व्यावसायिक रूपमै कार्यकारी निर्देशकको छनौट भइसकेको र कोषका लागि लोकसेवाले पनि जुन इक्जामहरू लिएको थियो अरू कर्मचारीहरूको लागि, त्यसको पनि रिजल्ट निस्किने क्रममा भएको कारणले गर्दाखेरि कोष अब तयारी अवस्थामा छ।
योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा कुन प्रदेशको सहभागिता कति? प्रदेश नम्बर 1 श्रमिक 4045 जना, रोजगारदाता कम्पनी 527। प्रदेश नम्बर 2 श्रमिक 12,005 जना, रोजगारदाता कम्पनी 290। प्रदेश नम्बर 3 श्रमिक 25,048 जना, रोजगारदाता कम्पनी 3,625। गण्डकी प्रदेश श्रमिक 4,073 जना, रोजगारदाता कम्पनी 281। प्रदेश नम्बर 5 श्रमिक 3,032 जना, रोजगारदाता कम्पनी 292। सुदूरपश्चिम प्रदेश श्रमिक 1,285 जना, रोजगारदाता कम्पनी 74। कर्णाली प्रदेश श्रमिक 1,120, रोजगारदाता कम्पनी 59। कोषका अनुसार ठूला औद्योगिक प्रतिष्ठानहरू, सिजी ग्रुप, गोल्छा अर्गनाइजेसनहरू कोषमा दर्ता भइसकेका छन्। त्यस्तै प्याप्सन अन्तर्गतका निजी विद्यालयहरू पनि कोषमा दर्ता हुने क्रममा छन्। तर ब्याङ्क तथा वित्तीय संस्थाहरू, सञ्चार माध्यमहरूसँगै केही उद्योगहरू कोषमा दर्ता हुन अनिच्छुक देखिएको कोषले जनाएको छ। रोजगारदाता कम्पनीहरू कोषमा दर्ता हुन नआएकाले कारबाही प्रक्रिया अगाडि बढाउन छलफल चलिरहेको कोषले जनाएको छ।
अब सामाजिक सुरक्षा कोषमा आइसकेपछि के गर्ने भन्ने बारेमा ऐनमा प्रष्ट उल्लेख छ र त्यो यो कोषमा नआइसकेको सन्दर्भमा पक्कै पनि सरकारले केही कदम लिन्छ जस्तो लाग्छ मलाई।
कोषमा दर्ता भएपछि श्रमिकको आधारभूत पारिश्रमिकबाट मासिक 11% कट्टा गरी रोजगारदाताले 20% थप गरी मासिक 31% रकम कोषमा जम्मा हुन्छ। जस अन्तर्गत औषधि उपचार खर्च, दुर्घटना बापत सुविधा, वृद्धावस्था सुरक्षा योजना लगायत छन्। गत वर्ष मङ्सिर 11 गतेबाट लागू गरिएको योगदानमा आधारित सामाजिक सुरक्षा कोषले फागुन 5 गतेभित्र रोजगारदाता कम्पनीको नावली सङ्कलन गरिसक्ने रणनीति थियो, जसमा निजी क्षेत्रबाट पनि समय थप माग गरेपछि पुनः 3 महिनाको समय थपेर असोज मसान्तसम्मलाई सारिएको थियो। क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।